आजका हाम्रा कृतिकारज्यूलाई एउटा यो हौसला पनि हो। यसरी नेपाली भाषा र साहित्यलाई संरक्षण गर्ने व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी खुसी।
भनिएको जातीय विभेद, हिजो र आजका पुस्ताको सांस्कारिक भिन्नता, माया प्रेमको भ्रम, युवक युवतीमा बढिरहेको दुर्व्यसन, यौन दाइजो प्रथा र यसले निम्त्याउने समस्या जस्ता विषय जोडेर यो उपन्यास तयार गरेको छु भनेर उहाँले एकदमै कथालाई आफ्नो कथाको मूल कुरा यहाँ भनिसक्नु भएको छ। अब म मेरा समीक्षक मित्रहरूले नभन्नु भएको कुरा मात्रै तिनवटा कुरा गर्छु र म विश्राम लिन्छु। छवि बैरागी घिमिरेको विविशारा उपन्यास वास्तवमा हुने खाने र हुँदा खानेहरूको चरित्रबीचको द्वन्द्व हो। यसलाई विभिन्न ढङ्गले विश्लेषण गर्न सकिन्छ। मैले दर्शनको दृष्टिले हेर्दा अनाथको परिभाषाको कुरा हाम्रो समीक्षकले भनिसक्नु भएको छ खरेलजीले। त्यो बाहेक समाजवादी यथार्थवादी, जसलाई हामी मार्क्सवादी सौन्दर्य चिन्तन भन्छौँ, त्यस आधारमा कुरा गर्ने हो भने यसभित्र आर्थिक, सामाजिक र जातीय, खास गरी वर्गीय विभेदको एउटा पहाड नेपाली समाजमा छ।
भदौ 14 गते काठमाडौँमा फिनिक्स बुक्सबाट प्रकाशन गरेको पुस्तक हो र त्यो फिनिक्स बुक्सकै आयोजनामा काठमाडौँमा लोकार्पण भएको हो। यो आज यहाँ गृह विमोचन र विमर्श गरौँ भन्ने विषयमा आज हामी यहाँ उपस्थित छौँ। अहिलेसम्म देशका धेरै प्रमुख सहरहरूमा जो डिस्ट्रिब्युसन छ, डिस्ट्रिब्युसनले पुर्याए अनुसार र पाठकहरूले प्राप्त गरे अनुसार मलाई स्याङ्जापट्टिबाट खबर आइराखेको छ। विभिन्न पत्र पत्रिकाहरू, टेलिभिजनहरूले त्यत्तिकै यो उसलाई प्रचार प्रसार गरिरहनु भएको छ। विराटनगरतिर सम्पूर्ण किताबमा छ, त्यहाँ त्यतापट्टि पाठक जति हुनुहुन्छ उहाँहरूले एकदमै हौसला, कोही पोखराभन्दा पनि भित्र गाउँमा बस्ने पाठकले मलाई उहाँदेखिको त्यो कहाँबाट नम्बर पाउनुभयो त्यसरी फोन गरेर त्यसलाई पठाउनु भएको छ। धेरै प्रतिक्रियाहरू आएका छन् र जुन अहिले दसैँको जुन एउटा किताबको जुन अहिले एउटा किन्ने जुन ऊ छ त्यसमा टप 10 भित्र परेको यो देखाइराख्नु भएको छ। अनि म हौसला सरलाई खुसी।
भनेपछि विपन थापाको लगभग 13 वर्ष जतिको सेरोफेरोको कथा उनले यो किताबमा सुनाउँछ, हैन? सुनाउँदाखेरि के लाग्छ सुरुदेखि नै भने बच्चा भनेको छ 7 वर्षको, उसले कुरा गर्छ पुरा PhD गरे जस्तो, त्यसरी आफ्नो फिलिङ्सहरू भन्छ। मैले उहिले यो नेपाली उखान सुनेको थिएँ, मैले यो सुनेपछि मलाई ठ्याक्कै यो नेपाली उखानको याद आयो, मलाई फलानु लेखकको दर्शन।
दुई मात्रै छैन, मैले अघि भनिसकेँ। हामीले जीवनमा के खोज्छौँ त भन्दा हामीले जहिले पनि जीवनमा खोज्ने भनेको दुईवटा कुरा हुन्छ, एउटा प्रेम र अर्को स्वतन्त्रता। र यो प्रेम र स्वतन्त्रता कति महत्त्वपूर्ण छ र यो प्रेम र स्वतन्त्रतालाई हामीले फेरि सही प्रयोग गरेनौँ भने पनि त्यसको परिणाम के हुन्छ त? यो क्वेसनमा, यो मुद्दामा केन्द्रित छ यो उपन्यास। वास्तवमै भन्ने हो भने प्रमुख पात्र विपन थापाले प्रेम सुरुमा पाउँछ आफ्नो बुबा आमाबाट, त्यसपछि उसको जीवनबाट प्रेम गायब हुन्छ। अभिभावक त्यो गार्जियनसिप फेरि पाउँछ उसले रामप्रसादबाट, तर गार्जियनसिप कस्तो छ भने अपुरो छ, त्यसमा प्रेम छैन। प्रेम प्रसादका छोरीहरू उहाँले भन्नुभएको भन्दा मेरो दृष्टिकोण अलिकति फरक छ।
प्रथम विमोचन गऱ्यौँ, जुन विमोचनमा आजकै जस्तो सहभागीहरू यसरी नै हामीले मिलाएका कुर्सीहरू नपुगेर।
यहाँ चाहिँ राइटरले भन्दैन कथा, यहाँ विपन थापाले भन्छ कथा। र त्यो कथा भन्ने शैली जुन छ त्यो बहुत सुन्दर छ। तर तपाईँलाई पढिराख्दा मलाई पनि लागेको थियो र तपाईँलाई पनि एउटा कुरा के चाहिँ लाग्छ भने अघि लेखकले भनिसक्नुभयो, म क्लियर हुन्छ।